ल खै स्वागत, आउनु न।
तिहार मान्ने बेला हो, फर्किने बेला हो, यही कार्यक्रम सकेपछि।
अक्षयकोष स्थापना कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। म यस म्याग्दी जिल्ला अस्पताल विकास समितिका अध्यक्ष श्री चन्द्रकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म मोना हङकङका अध्यक्ष श्री इन्द्र एलजी थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यो कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म माननीय सभासद श्री नरदेवी पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म प्रमुख जिल्ला अधिकारी श्रीमान सागरमणि पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिकै आसन ग्रहण गरिदिनको लागि म स्थानीय विकास अधिकारी श्रीमान चिरञ्जीवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि म प्रहरी नायब उपरीक्षक श्रीमान हिरा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब म अतिथिका महासचिव श्री घनश्याम शाहीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै मोना हङकङका संस्थापक अध्यक्ष मोना हङकङ आइसीका सचिव श्री तुल्मराज रामजालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मोना हङकङका कार्यसमिति सदस्य श्री अनुरोध गर्दछु। त्यस्तै मोना हङकङका कार्यसमिति सदस्य श्री हरि पूर्जाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मोना हङकङका महिला विभाग सदस्य श्री लक्ष्मी थापा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मोना हङकङका हङकङ अक्षय कोषका प्रतिनिधि श्री रमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य श्री हरिकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनका लागि म नेकपा एमाले अध्यक्ष तथा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यू तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु अध्यक्षज्यू। त्यस्तै राप्रपा नेपालका अध्यक्ष ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य प्रमोद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म्याग्दी समाज कतारका अध्यक्ष गणेश श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म्याग्दी समाज कतारकै महासचिव आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गर्ने क्रममा सची विकास अधिकृतज्यू, त्यस्तै श्रीमान बेनीनगर अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जीवन कुमार विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नागरिक समाजका संरक्षक श्री सुदर्शन कुमार श्रेष्ठ गर्दछु। त्यस्तै नेपाल रेड क्रस सोसाइटी म्याग्दीका सभापति श्री लेखबहादुर हमालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दछु। त्यस्तै जनस्वास्थ्य अधिकृत श्री नारायण प्रसाद चौधरीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै जिल्ला अस्पतालका सम्पूर्ण मेडिकल अफिसरज्यूहरू, अस्पताल विकास समितिका पदाधिकारीज्यूहरू, खेलकुद पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यो आसन ग्रहणको कार्यक्रमलाई म पछि पनि जोड्नेछु। यसपछि अब हाम्रो ब्याज वितरण कार्यक्रम रहेको छ। धन्यवाद यहाँहरू सबैलाई। अब यसपछि निम्त्याउँछु डाक्टर हेमा।
डिजिटल एक्सरे मसिनको उद्घाटन तथा मोना हङकङ डिजिटल एक्सरे मेसीन अक्षयकोष स्थापना समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथि महानुभावहरू, सम्पूर्ण सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, यस अस्पतालका कर्मचारी, अस्पतालमा कार्य गरिरहनुभएका, समितिबाट कार्य गरिरहनुभएका सम्पूर्ण कर्मचारी तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन तथा स्वागत छ। यस दिन 2072 साल मङ्सिर 4 गते हामी म्याग्दी जिल्लावासी तथा म्याग्दी जिल्ला अस्पताल सम्पूर्णका लागि एउटा ऐतिहासिक दिनका रूपमा लिएको छौँ। हामीले रहेका थियौँ। आजभन्दा 15 महिना अगाडि यस अस्पताल विकास समितिको अध्यक्षको रूपमा चन्द्र सर आइसक्नु भएपछि हामी सम्पूर्ण डाक्टरहरूलाई एकचोटि बोलाएर सोध्नु भएको थियो, तपाईँहरूलाई स्वास्थ्य सेवा दिँदाखेरि अहिले तपाईँहरूले भोग्नु भएको प्रमुख समस्या के छ त भनेर सोद्धाखेरि हामीहरूले दिनदिनै यहाँ पहाडी भेग भएको कारणले धेरै जसो घाउ चोट लडेर अनि हड्डीको चोटहरू लिएर चाहिँ बढी केसहरू चाहिँ आइरहने हुँदाखेरि हाम्रो जुन पहिलाको एक्सरे मसिन थियो त्यसको रिजोल्युसनबाट आउने एक्सरेले विशेष गरी गरिब समुदायका मान्छे बढी हुन्छन्, उहाँहरूलाई रिफर गरेर पठाउँदाखेरि लाग्ने लागत, खर्च र दुःख अब चाहिँ सायद कम हुन्छ कि भन्ने हामीले एउटा एक्सपेक्टेसन लिएका छौँ। हामी जिल्ला अस्पतालमा कार्यरत डाक्टरले सम्पूर्ण हाड जोर्नीसँग सम्बन्धित समस्याको उपचार गर्न सक्छौँ भनेर भनिसक्ने अवस्था अझै पनि छैन, तर एटलिस्ट हामीले रिफर गर्दाखेरि यो कन्डिसन हो र कति छिटोसम्म तपाईँ जानुपर्ने हुनसक्छ भनेर एउटा ट्रिटमेन्टको लागि एउटा इफेक्टिभ वे हुनसक्छ भन्ने चाहिँ हामीले लिएका छौँ। अब यसका लागि फेरि एकचोटि मैले विशेष गरी अस्पतालमा कार्यरत सम्पूर्ण चिकित्सक तथा सम्पूर्ण हामी स्वास्थ्य सेवा प्रदायकको तर्फबाट हाम्रो अस्पताल विकास समितिको अध्यक्ष श्री चन्द्रको लागि चाहिँ सेवा गर्नका लागि नेपालीहरू पछि हट्दैनन् है भन्ने एउटा उदाहरणको रूपमा आजको छ।
म यहाँ कार्यक्रममा छु, एकछिन हस्पिटल।
हामीले दसैँभन्दा अगाडि थाहा पाएका थियौँ मोना हङकङले अस्पताल विकास समितिको प्रयास गरेको हिसाबमा चाहिँ एक दिन देउसी भैलो कार्यक्रम गरेर हामी कति हुन्छ हामी लागत उठाउने कोसिस गर्छौँ भन्ने होइन, अझ केही घन्टामा एउटा खुला मनले उहाँहरूले जुन देउसी भैलो कार्यक्रम सञ्चालन गरेर एउटा रकम जुन कलेक्ट गरेर चाहिँ जिल्लाको लागि दिनुभएको छ त्यो निकै नै सराहनीय छ।
हजुर, ए मोना हङकङको कता कहाँ पिपलको कहिले आउनु? हेलिकप्टरमा?
आफ्नो स्वागत गर्दै अब हाम्रो ट्रिटमेन्ट प्रोसिजर्सहरूमा ट्रिटमेन्ट गर्दाखेरि अझै केही क्वालिटी देखिन्छ भन्ने एउटा आश्वासन र प्रतिबद्धता जनाउँदै म यस डायसबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद, स्वागत छ।
धन्यवाद निमित्त जिल्ला स्वास्थ्य प्रमुखज्यू। हाम्रो उद्घाटन कार्यक्रम रहेको छ। हामी यो डिजिटल एक्सरे मेसिनको उद्घाटन गर्नेछौँ। यसमा रिबन काटेर र एक्सरे प्रिन्ट गरेर हामी प्रमुख अतिथिबाट गर्नेछौँ। म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो उद्घाटन कार्यक्रममा सरिक हुन आह्वान गर्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हाम्रो एक्सरे रुमतर्फ अगाडि गइदिनको लागि म अनुरोध गर्दछु।
गोपालजी जानुहोस्।
एकबाट पढिदिनु पऱ्यो नि, पढिदिनु पऱ्यो नि।
हजुर, मोना हङकङद्वारा म्याग्दी जिल्ला अस्पताललाई सहयोग स्वरूप प्रदान गरिएको कम्प्युटर रिडेबल एक्सरे मेसिनको मोना हङकङका अध्यक्ष श्री इन्द्र एलजी थापा मगरज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। मिति 2072 0804। एकछिन है, एकछिन फोटो खिचौँ अनि।
त्यो फुर्का नै राख्दैन, फुर्का।
पुरै काट्नु।
कति बजे फ्लाइट? 1:25 मा? ए ल ल ल, राम्रोसँग जानु, पुगेपछि मलाई फोन गर्नु, म यहाँ अहिले बिजी छु कि है।
हजुर पनि आउनु न।
ल ल ल, हुन्छ ल, राम्रोसँग जानु ल।
डाक्टर साहब, ल दुईजना डाक्टर साहब आउनु पऱ्यो यहाँ। यो धुलो भित्र चाहिँ नपसोस् है।
हजुर।
एउटा भाइ एउटा रिसिभ गर्नु पऱ्यो। ल तपाईँले यसो हस्तान्तरण गरेर जस्तो गर्नु पऱ्यो। तपाईँ कुर्सीमै नबस्नुहोस्। ल एउटा चाहिँ प्रिन्ट गरेर अनि हामी चाहिँ जान्छौँ।
हजुर।
हजुर उता जानु न भाइ, तपाईँ मात्रै भयो।
यस मात्र जान्छ ल ल यस ल।
यसो
यहाँ छुनु, यहाँ छुनु।
अब त्यहाँ चाहिँ 1 मिनट 15 सेकेन्ड लाग्छ प्रिन्ट आउनु। कि एसीको अलि 18मा जान्छ
ठिक छ, अब करिब करिब सकियो होला नि अहिले।
आरएमई भन्दा 27वटा फिल्म बाँकी छ भने त्यसले प्रिन्ट गर्ने पेपर कि।
ए
त्यसपछि अब त्यसले अर्को देखाउँछ त्यहाँ।
यहाँले राम्रोसँग यो मेसिन
ल है भाइ फोटो तुलमराजी सबैले
दाइको त्यो दाइको
ल जाउँ अब।
हाम्रो डिजिटल एक्सरे मेसिनको समुद्घाटन कार्यक्रम भर्खरै सम्पन्न भएको छ। कार्यक्रम र अक्षय कोष कार्यविधि हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हङकङ अक्षय कोषका प्रतिनिधि श्री रमेश गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङद्वारा प्रदान गरिएको डिजिटल एक्सरे मेसिनको समुद्घाटन तथा अक्षय कोष स्थापना समारोहका सभापति एवं म्याग्दी हस्पिटल विकास समितिका अध्यक्षज्यू, म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङका अध्यक्षज्यू एवं आजका प्रमुख अतिथिज्यू, व्यवस्थापिका संसदका सांसद आदरणीय दिदी नरदेवी पुनज्यू, कार्यविधिमा यस प्रकार भनिएको छ। पृष्ठभूमि: म्याग्दी जिल्लामा जन्म भई विभिन्न कामको सिलसिलामा हङकङमा बसोबास गर्नुहुने म्याग्दीवासी प्रवासीहरूको साझा सङ्गठन म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङले म्याग्दी जिल्लाका विभिन्न परिवारका बिरामीहरूलाई मध्यनजर गर्दै म्याग्दी जिल्ला अस्पतालमा आवश्यक कम्प्युटर रिडेबल एक्सरे मेसिन खरिद गर्नका लागि नोभेम्बर 1, 2015मा हङकङमा आयोजना गरेको देउसी भैलो कार्यक्रमबाट सङ्कलन भएको रकम रु 11,18,46,492 रकममा उक्त एक्सरे मेसिन खरिद गरी बाँकी रहेको रकम रु 6,65,000बाट उक्त एक्सरे मेसिन सञ्चालन एवं मर्मत सम्भार र व्यवस्थापन गर्न एक अक्षय कोषको स्थापना गरी सञ्चालन गर्न यो कार्यविधि तयार गरिएको छ। कोषको नाम, यस कोषको नाम मोना हङकङ एक्सरे मेसिन सञ्चालन अक्षय कोष रहनेछ। कोषको रकम, यस कोषको रकम 6,65,000 रहेको छ। कोष रहने वित्तीय संस्थाको नाम र ठेगाना, यो कोषको खाता म्याग्दी बेनी बजार स्थित बेनी बचत तथा ऋण सहकारी संस्थामा रहनेछ। कोषको स्वामित्व, यस कोषको स्वामित्व म्याग्दी अस्पताल विकास समिति र मोना हङकङमा रहनेछ। कोष सञ्चालन तरिका: 1. यस कोषको स्वामित्व म्याग्दी अस्पताल विकास समिति र म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङमा रहनेछ। 2. यस कोषको सञ्चालकहरूमा निम्नानुसारका व्यक्तिहरू रहनेछन्।
क म्याग्दी अस्पताल विकास समितिका अध्यक्ष श्री चन्द्रकुमार केसी, ख मोना हङकङ अक्षय कोष म्याग्दीका प्रतिनिधि श्री रमेश गिरी, ग जिल्ला स्वास्थ्य प्रमुख डाक्टर श्री रोशन नेउपाने। 3 यस कोषको अक्षय कोषको रकम बेनी बजार स्थित बेनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 5 वर्षे मुद्दती खातामा राखिनेछ। मुद्दती खाताबाट प्राप्त ब्याज सोही वित्तीय संस्थामा अर्को बचत खाता खोली जम्मा गरिनेछ। म्याग्दी जिल्ला अस्पताल एक्सरे सेवाबाट कुल गर्न नसक्ने अवस्था सिर्जना भएमा यस कोषको बचत खातामा भएको रकम प्रयोग गरी नयाँ मेसिन खरिद गर्ने र सोमा नपुग रकमको लागि मोना हङकङ अक्षय कोष मार्फत मोना हङकङमा माग गर्न सकिनेछ। यस अक्षय कोषको रकम यस कार्यविधिमा तोकेको क्षेत्रमा बाहेक अन्य क्षेत्रमा प्रयोग नगर्ने दुवै पक्षबाट प्रतिबद्धता व्यक्त गर्दछौँ। यस कार्यविधिमा उल्लेख भएका कुराहरू बाहेक अन्य आवश्यक कुराहरू नेपाल सरकारको प्रचलित ऐन कानुन र नियम अनुसार हुनेछ। मोना हङकङ एक्सरे मेसिन अक्षय कोष सञ्चालन कार्यविधि 2072 का हस्ताक्षरकर्ताहरू चन्द्रकुमार केसी अध्यक्ष म्याग्दी अस्पताल विकास समिति, श्री इन्द्र एलजी थापा मगर मोना हङकङ र साथीहरू Lekhbahadur Hamal Nepal Red Cross Society जिल्ला शाखा म्याग्दी, उत्तम कुमार कर्मचारी वरिष्ठ उपाध्यक्ष म्याग्दी उद्योग वाणिज्य सङ्घ, प्रतिनिधि मोना हङकङ म्याग्दी श्री रमेश गिरी, श्री तुलमराज रामजाली संस्थापक अध्यक्ष मोना हङकङ। इतिसम्म 2072 साल मङ्सिर महिना 4 गते रोज छ शुभम भनेर यो एउटा कार्यविधि तयार गरिएको छ। पनि यसमा क्लियर गर्दै जानुहुनेछ। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद रमेश गिरीज्यू। अब यसपछि हाम्रो चेक हस्तान्तरण कार्यक्रम छ, म जोड्न गइरहेको छु र चेक हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथिज्यूबाट हाम्रो अस्पताल विकास समितिका अध्यक्षज्यूलाई चेक हस्तान्तरण गरिदिनको लागि म स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कार्यविधिका हस्ताक्षरकर्ताहरू ज्यूहरूलाई त्यो अक्षयकोष कार्यविधिमा हस्ताक्षर गरिदिनको लागि म अनुरोध गर्दै यो खुसीको क्षणमा हामीले लड्डु वितरण कार्यक्रम राखेका छौँ। लड्डु वितरण गरेर गुलियो मुख गराएर खुसी साटासाट गरिदिनको लागि र यस कार्यक्रममा सम्पूर्ण सहभागीज्यूहरू सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दै लड्डु वितरण गरिदिनको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले यो सुनिसक्नु पनि भएको होला, म खालि यहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु। बेला देखिन्छन् वास्तविक सपनाहरू त ती हुन् जसले सुत्न दिँदैनन्। वास्तवमा केही समयदेखि हामीले पनि त्यस्ता सपनाहरू देखिरहेका छौँ। जिल्ला स्वास्थ्य कार्यालय र अस्पताल विकास समितिका पदाधिकारीज्यूहरू त्यसको रिजल्ट पनि हामीसँग एकपछि अर्को गर्दै हामीले पाइरहेका छौँ र यो सपना देख्ने काम निरन्तर अगाडि बढिरहेको छ, जसको फलस्वरूप अहिले हामीसँग एमडिजिबी डाक्टर हुनुहुन्छ, एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्छ, जुन निक साइमनले हामीलाई चाहिँ प्रोभाइड गरेको छ। जस्तो हामीसँग युएसजी सेवा छ, त्यस्तै माइनर अपरेसनको लागि ओटी हामीसँग छ, त्यस्तै डेन्टल क्लिनिक हामीसँग डेन्टल सेवा हामीसँग चाहिँ उपलब्ध छ म्याग्दीमा। त्यस्तै ब्याक्टेरियोलोजी ल्याब पनि हामी चाहिँ तुरुन्तै स्थापना गर्न गइरहेका छौँ। हामीसँग त्यो सामान प्राप्त भइसकेको छ र यहाँहरूलाई थाहा छ डिजिटल एक्सरे आज समुद्घाटन भइरहेको छ र अझ यसभन्दा बढी भन्नुपर्दा हामीसँग अहिले 50 बेड हस्पिटल पनि छ। यो निर्णय भइसकेको छ। अब यसमा दरबन्दी आउन बाँकी छ। यो दरबन्दी तुरुन्त चाहिँ सम्पन्न हुँदै गइरहेका छौँ र निरन्तर सपना देख्दै गइरहेका छौँ। हाम्रो सपनालाई पुरा गर्न विभिन्न हाम्रा सहयोगी मनहरू एक आपसमा चाहिँ जोडिँदै अगाडि बढ्ने काम भइरहेको छ र यसलाई निरन्तरता दिने हाम्रो तर्फबाट हामी निरन्तरता दिने प्रण पनि यहाँ म दोहोऱ्याउन चाहन्छु र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यो डिजिटल एक्सरेको मेसिनको बारेमा जानकारी राखिदिनको लागि म यस जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर धीरेन्द्र मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर धीरेन्द्र मल्लज्यू।
यस म्याग्दी प्रवासी नेपाल सङ्घ मोना हङकङद्वारा प्रदान गरिएको डिजिटल एक्सरे मेसिनको समुद्घाटन तथा अक्षयकोष स्थापना समारोहका सभापतिज्यूहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथि र अतिथिहरू र अन्य सबै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा अभिवादन टक्राउँछु। आज यस कार्यक्रममा सहभागी हुन पाएकोमा म आफूलाई निकै गर्व र खुसीको महसुस पनि गर्छु। लगभग एक वर्ष अगाडि म यस म्याग्दी जिल्ला अस्पतालमा निक साइमन्स इन्स्टिच्युटको तर्फबाट एमडिजी डाक्टरको रूपमा कार्यरत रहनको लागि यहाँ आउँदाखेरि देखेको अवस्था र अहिलेको लगभग 8-9 महिनाको अन्तरालमा यहाँ हामीले पाएको सेवा सुविधाहरूको विस्तारहरू र यहाँ भइरहेका कार्यहरू जुन चाहिँ मैले भन्दाखेरि हाम्रो अस्पताल विकास समितिका अध्यक्ष चन्द्र केसीज्यू र हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन नेउपानेहरूको कार्यकुशलता र उहाँको नेतृत्वदायी क्षमता र यी कुराहरू साथसाथै हाम्रा चिकित्सक वर्गहरू र सम्पूर्ण स्वास्थ्यकर्मी तथा यहाँका समुदायहरूको सहयोग र सद्भावका कारणले गर्दाखेरि नै हामी बिस्तारै फड्को मार्दै गइरहेका छौँ र हामीले यस म्याग्दी जिल्ला अस्पताललाई धौलागिरी अञ्चलकै एउटा नमुना अस्पताल बनाउने जुन प्रण र अठोट लिएर काम गर्नको लागि अगाडि बढिरहेका छौँ। यसमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइराख्नु भएको छ र यहाँका अन्य व्यक्तिहरूले पनि यसमा धेरै सहयोग गरिराख्नु भएको छ र यो सेवा अन्तर्गत सुचारू गर्दै जाने क्रममा हामीले अघि सरले भन्नुभएको जस्तो ल्याबको गुणस्तरहरूको कुराहरू र ल्याबमा सिबिसी एनालाइजरहरू र त्यसमा कुनै कुनै जाँचहरू हाम्रो जुन अञ्चल अस्पताल र केन्द्रीय अस्पतालमा हुने जाँचहरू पनि हामीले यहाँ उपलब्ध गराउँछौँ अहिले र 24 घन्टा ल्याब सेवा उपलब्ध गराउने अनि त्यस्तै गरी एक्सरे अनि हाम्रो डिजिटल भिडियो एक्सरे अनि भिडियो एक्सरे पनि जुन सेवा सम्पन्न गरेका छौँ त्यो गरेका छौँ। लगभग यहाँ हामी महिनामा 100 भन्दा बढी अपरेसनहरू गर्ने गर्दछौँ। माइनर अपरेसनहरू गर्दाखेरि लगभग हामीले 300को हाराहारीमा अपरेसनहरू गर्ने गरेका छौँ र हाम्रो 15 बेडको अस्पताल हुँदाखेरि नै हामी 27वटा बेड र अरू ठाउँमा पनि बिरामीहरू राखेर उपचारहरू गर्नुपर्ने अवस्था हामीलाई उत्पन्न भएको थियो। यी सबै को बावजुद पनि जुन हामीले कार्यहरू अगाडि बढाइराखेका छौँ त्यसमा सबैको सहयोग र साथहरू निश्चय नै चाहिन्छ। त्यसैले हामीले मोना हङकङद्वारा हामीलाई डिजिटल एक्सरे मेसिन जुन प्रदान गरिएको छ त्यो अति नै उपयुक्त र ठोस राम्रो एउटा निर्णय पनि हो। यो एक्सरेको एउटा फाइदा भनिहालौँ, हजुरसँग सेयर गरौँ। हामीले एक हप्ता अगाडि एकजना मान्छेको खुट्टामा चोट लागेको हुनाले क्लिनिकल्ली उसको फ्र्याक्चर छ भनेर हामीले सस्पेक्ट गरेर उसलाई स्ल्याब लगाएर पठायौँ, मतलब पछाडिपट्टि आडी प्लास्टर गरेर पठायौँ र एक हप्तापछि बोलायौँ, किनकि हामीलाई लागिरहेको थियो त्यसमा फ्र्याक्चर छ, तर हामीले एक्सरेमा त्यो भेटाउन सकिरहेका थिएनौँ र हामीलाई थाहा थियो केही समयपछि यहाँ डिजिटल एक्सरे यहीँ उपलब्ध हुँदैछ र हामी त्यो एक्सरेमा हेर्छौँ। र आज बिहान उहाँ इमर्जेन्सीमा आइपुग्नुभयो र मलाई एक्सरे देखाउनु भयो। थर्ड मेटाटार्सलमा उहाँको खुट्टाको हड्डीमा हेयरलाइन फ्र्याक्चर भन्छ, जुन हाम्रो रौँको जस्तो एउटा मसिनो गरी चर्किएको जुन चाहिँ हामीले देख्न पायौँ र त्यो देखिसकेपछि हामीले जुन पहिला क्लिनिकल्ली डायग्नोज गरेको थियौँ त्यो कुरा चाहिँ अहिले पुरा हुँदा हामीलाई खुसी लाग्यो। यस्तो कुराहरू हेर्दाखेरि हामीलाई अति नै खुसी र गौरव अनुभूति हुन्छ, किनकि यो सबै सेवा सुविधाहरू यहाँ नहुँदो हो भने त्यो बिरामीलाई डाक्टर हेमाले भने जस्तै अघि हामी पोखरा रिफर गर्थ्यौँ, सायद यो हामीकोमा उपलब्ध हुन्न भन्ने हामीलाई लाग्थ्यो भने। त्यसकारण म निकै नै आभारी छु उहाँहरूप्रति, मोना हङकङप्रति, जुन उहाँहरूले यो निर्णय लिनुभयो त्यसले समग्र रूपमा सम्पूर्ण बिरामीहरूको र म्याग्दीको वासी मात्रै नभई पर्वत, बागलुङ र यो क्षेत्रकै लागि एउटा जनताहरूको लागि पनि धेरै नै राम्रो उपलब्धि हो। त्यसकारण यसलाई उहाँलाई फेरि हामी धन्यवाद दिन चाहन्छौँ यसकोमा। र अहिले हाम्रो सेवा सुविधाहरूको कुरा गर्दाखेरि डिजिटल एक्सरे भइसकेपछि जुन हाम्रो यहाँ रोड ट्राफिक एक्सिडेन्टहरू हुन्छ, भर्खरै पनि दसैँपछि नै दुईवटा एक्सिडेन्टहरू भयो। त्यो एक्सरेहरूमा हामीले टाउको एक्सरेहरू पठाउनु पर्ने हुन्छ र स्पेसल्ली हामीले सी स्पाइन भन्छौँ। सी स्पाइन, सर्भाइकल स्पाइन भनेको घाँटीको हड्डीको एक्सरे गर्ने कुराहरू हुन्छ र त्यो घाँटीको हड्डीको एक्सरे गर्नु, कम्मरको एक्सरे गर्नु, पेल्भिसको र लम्बर स्पाइन भन्छ, स्पाइनहरूको एक्सरे गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। यी कुराहरूलाई हामीले छुट्याउनु हुँदैन र एउटा नर्मल मान्छे आएको छ भने पनि हामी त्यो कुराहरूलाई रुल आउट गर्छौँ अथवा त्यसमा केही छ कि छैन भनेर हेर्ने गर्छौँ। त्यसकारण यो सायद अस्तिको केसहरूमा पनि अहिले सी स्पाइनहरूको पेल्भिसको गर्न सकेको भए हामीले अझ उहाँलाई अझ बढी डायग्नोसिसको लागि सम्भावना हुन्थ्यो र त्यो बढ्दथ्यो। र यसै गरी यो डिजिटल एक्सरे आइसकेपछि डिजिटल एक्सरेहरूले टाउको एक्सरे गर्ने, घाँटीको एक्सरे गर्ने र साइनसहरू भन्छ त्यसको एक्सरे गर्ने, अनि विभिन्न अङ्गहरूको एक्सरे गर्ने मात्रै नभइकन हामीले यसबाट इन्ट्राभेनस पाइलोग्राफी भन्छौँ, जस्तो चाहिँ हामीले स्टोन भएको बिरामीहरूको लागि पनि औषधि नसाबाट पुस गरेर त्यो मृगौलाले कति काम गरिराखेको छ र मृगौलाले जुन पिसाब निकालिसकेपछि डाई कति ठाउँमा जान्छ, कुन ठाउँमा अब्स्ट्रक्सन भएको छ र ढुङ्गा कहाँनिर रहेछ, जुन कुरा हाम्रो युएसजीले अथवा अल्ट्रासाउन्ड मेसिनले नदेख्ने खालको स्टोनहरू पनि हुन्छ र त्यो खालकोलाई पनि यो एक्सरे केयुबी र आइभिपीले चाहिँ युज गर्ने गरिन्छ। त्यसकारण अब हामीसँग डिजिटल एक्सरे मेसिन भएको हुनाले हामी जनशक्तिलाई थोरै मात्रै ट्रेनिङ पनि दिन सक्यौँ भने हामी त्यो सुविधा आइबिपीको सुविधा हामी जिल्ला अस्पताल म्याग्दीमा सुरु गर्ने सक्छौँ र जुन निकै नै फलदायी हो, जुन गर्नको लागि पोखरा अथवा काठमाडौँ पुग्नुपर्ने हुन्छ। त्यसका यस्तो सुविधाहरू र साथै पेटमा प्वाल परेको छ कि, ड्यु पर्फोरेसनहरू भएको छ कि छैन, पेटहरू फुलिराखेको छ भने आन्द्राहरू बटारिएको हो कि, सानो बच्चा धेरै रोइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ जन्मिसकेपछि, अनि त्यसपछि उसको दिशा गरिराखेको छैन भन्छ, त्यो कुराहरूलाई हाम्रो यो अहिले डिजिटल एक्सरेले पूर्ण रूपमा निदान गर्न सक्षम हुन्छौँ हामी, किनकि यो एक्सरेमा त्यो क्वालिटी छ भन्ने कुरा अघि हामीले सरले पनि एउटा प्रिन्ट गरेर हेर्नुभयो र त्यो एक्सरेको क्वालिटी। त्यसकारण यो एक्सरेको क्वालिटीहरूमा धेरै राम्रो सुविधाहरू छ। र अब हामी तपाईँहरूलाई अझ एउटा कुरा भनौँ कि हामी जुन 60 वर्ष नागेका गरिबहरूको लागि एक्सरे फ्री गर्ने भन्छौँ र त्यसको गर्दाखेरि जुन हाम्रो कस्टहरू आउने गर्छ त्यो कस्टलाई पनि हामी मिनिमाइज गर्छौँ र अब हामी केही महिना दिन महिनाभित्र नै हामीले हाम्रो ओपिडीको प्रत्येक डाक्टर साहबको कोठा अगाडि आफ्नै ल्यापटप राख्न लगाउँछौँ र ब्लुटुथको माध्यमबाट त्यहाँ एक्सरे खिचिसकेपछि बिरामीले एक्सरेबाट अपरेटरले हामीलाई त्यो फोटो, त्यो डिजिटल त्यो जुन फोटो हुन्छ त्यो हाम्रो ल्यापटप अगाडि पठाइदिनुहुन्छ र बिरामी एक्सरे गरेर फर्केर आउँदाखेरि उसको रिपोर्ट हामीले अघि नै हेरिसकेर त्यो कुरालाई उहाँलाई भन्ने कुरासम्म हामी सक्षम भएर तयार भएर बसिसकेका हुन्छौँ। यो पनि हामी छिटै नै सुरु गर्छौँ। सेवा सुविधाहरू छ। यो वैशाखदेखि यो पछि सबै हेर्दाखेरि अहिले भदौमा मात्रै 544वटा एक्सरेहरू भएको रहेछ है। असोजमा त्यस्तै गरेर लगभग 500को हाराहारीमा एक्सरेहरू भइरहेको छ। त्यसकारण यो एक्सरेको सङ्ख्याहरू एक्सरेको धेरै भरपुर फाइदा उठाउनेछौँ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु र उपयोगिताहरू धेरै छन् हैन। यस कारणले गर्दा सबै उपयोगिताहरूलाई चाहिँ हामीले मिलेर सदुपयोग गरौँ र यो कुरालाई त्यसको लागि ड्युरेबिलिटी होस् अथवा लङ टर्मसम्म त्यो जाओस् भनेर उहाँहरूले जुन अक्षय कोषको कुरा गर्नुभएको छ त्यो पनि अति नै उत्तम कुरा हो, किनकि हामीले एकचोटि मात्रै मेसिन लिएर अथवा उहाँहरूले सहयोग गर्नुभयो भनेर हामी खुसी भएर फेरि त्यसलाई लामो समयसम्म चलाउन सकेनौँ, त्यसमा केही समस्या आयो भने त्यसको लागि पनि हामीलाई अक्षय कोष चाहिन्छ जुन पनि खडा भइसकेको छ। र यस्तै गरी अब सामानहरू बिग्रियो भने बनाउनको लागि हामीकोमा बायोमेडिकल ल्याब इन्स्टिच्युट भनेर सानो ल्याब पनि हाम्रो अस्पतालभित्रै अब छिट्टै नै खुल्दैछ। निक साइमन इन्स्टिच्युटको तर्फबाट एकजना ल्याब टेक्नोलोजी पढेको मान्छे यहाँ आउनुहुन्छ र उहाँहरूले यहाँ बिग्रिने सामानहरू चाहिँ यहीँ नै मर्मत गर्ने कोसिस गर्नुहुन्छ र यहाँ नभयो भने सेन्ट्रल ल्याब टेकुमा पठाउनुहुन्छ र बनाउनुहुन्छ। यसो गर्दाखेरि हामी अझ उहाँहरूलाई आश्वस्त पार्न चाहन्छौँ कि यो मेसिनलाई हामीले सुरक्षित साथहरू चलाउँदै जानेछौँ। अन्त्यमा म फेरि एकचोटि खुसी महसुस गर्दै यो जुन प्रदान गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद दिँदै बिदा माग्छु। धन्यवाद।
धन्यवाद डाक्टर धीरेन्द्र मल्लज्यू। उहाँले यो मेसिनको डिजिटल एक्सरेको मेसिनको उपयोगिता लगायत सम्पूर्ण यहाँका सेवाको बारेमा पनि प्रकाश पार्नुभयो। क्रममा सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट मन्तव्य राखिदिनको लागि म म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जीवन कुमार विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङद्वारा प्रदान गरिएको यो डिजिटल एक्सरे मेसिनको समुद्घाटन तथा अक्षयकोष स्थापना समारोहका श्रद्धेय सभापति एवं म्याग्दी अस्पताल विकास समितिका अध्यक्ष आदरणीय चन्द्रकुमार केसीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मोना हङकङका अध्यक्ष आदरणीय इन्द्रजी थापा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माननीय सांसद नरदेवी पुनज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी डिएसपी सर, त्यसै गरी राजनीतिक दलका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यू, सम्पूर्ण सरकारी कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला अस्पताल म्याग्दीसँग सम्बद्ध रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी महानुभावज्यूहरू, म्याग्दी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, महासचिव लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू एवं उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रममा म्याग्दी उद्योग वाणिज्य सङ्घलाई आमन्त्रण गरेर जिल्लामा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट केही शुभकामनाको शब्दहरू राख्ने अवसर दिनुभयो। त्यसका निमित्त म आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै आभारी छौँ, साथै मोना हङकङ परिवारप्रति हामी ऋणी छौँ भन्न चाहन्छु। मोना हङकङले म्याग्दी जिल्लामा रहेका विशेष गरेर गरिबीका रेखामुनि रहेका व्यक्तित्वहरूलाई लक्षित गरेर एउटा चाहिँ विशेष खालको उपकरण यो अस्पतालमा यहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसबाट पक्कै पनि हाम्रो पूर्ववक्ता डाक्टर साहबहरूले भने जस्तै यहाँ आउने बिरामीहरूको एउटा रोग निदान गर्नका निमित्त, उहाँहरूको समस्याहरूलाई चाहिँ पहिचान गर्नका निमित्त यो सहायक सिद्ध हुनेछ र आफू चाहिँ यहाँबाट पोखरासम्म पुगेर आफ्नो चाहिँ परीक्षण गराउन सक्ने ती निमुखा गरिब र असहाय व्यक्तिहरूलाई पनि यसले चाहिँ पक्कै पनि राहत दिनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। हामीलाई विश्वास छ आगामी दिनहरूमा यो अस्पताल एउटा जिल्लाकै एउटा अञ्चलकै एउटा नमुना अस्पतालको रूपमा यो अस्पताल स्थापित हुन सक्नेछ। यसमा चाहिँ हाम्रो चाहिँ अस्पताल विकास समितिका अध्यक्ष चन्द्र सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँको टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। र जुन मोना हङकङले एउटा हामी आएर त्यसलाई चाहिँ भइपरि आउने खर्चका रूपमा चाहिँ अक्षयकोष समेत स्थापना गरेर जुन हामीलाई एउटा बलियो रूपमा यो सहयोग हामीलाई चाहिँ यहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसका निमित्त म म्याग्दी उद्योग वाणिज्य सङ्घ र म्याग्दी जिल्लामा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि एउटा जिल्लाको विकासमा यहाँहरूको चाहिँ मन चाहिँ लागिरहोस्। हरू पनि हुनुहुन्छ, जस्तै मोना पोर्चुगलका प्रतिनिधि वकिल केसीज्यू, त्यसै गरी मोना कतारका प्रतिनिधिज्यूहरू लगायत मोनासँग आबद्ध धेरै महानुभावज्यूहरू पनि हुनुहुन्छ। व्यक्तिहरू, म्याग्देली मनहरू एउटा आफ्नो काम विशेषले आफ्नो चाहिँ कर्म गर्ने उद्देश्यले एउटा देश आफ्नो जिल्लालाई छोडेर टाढा गएको भए तापनि जिल्लालाई सधैँ सम्झेर जिल्लालाई केन्द्रमा राखेर जिल्लाको चाहिँ यहाँको चाहिँ समस्या, यहाँको चाहिँ अप्ठ्याराहरू सधैँ ती चिजहरूलाई चाहिँ यहाँहरूले चाहिँ केन्द्रमा राखेर जिल्लाप्रति जुन एउटा सद्भाव दर्शाउनु भएको छ, त्यसका निमित्त म यहाँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र जुन चाहिँ मोना हङकङले म्याग्दी जिल्लामा हुने विभिन्न सामाजिक सङ्घ संस्था सामाजिक क्रियाकलापमा पनि सधैँ हातेमालो गर्दै आइरहेको छ। एक वर्ष अगाडि म्याग्दी उद्योग महासङ्घले आयोजना गरेको म्याग्दी महोत्सव तथा माघे सङ्क्रान्ति मेलामा पनि मोना हङकङको चाहिँ जुन महिला सेल, सम्भवतः महिला सेलका प्रमुख हाम्रो लक्ष्मी थापाजी पनि यहाँ हुनुहुन्छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि हामीलाई चाहिँ त्यो बेलामा सहयोग गरेर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएको थियो। त्यसका निमित्त पनि म म्याग्दी उद्योग वाणिज्य सङ्घको तर्फबाट मोना हङकङ परिवारलाई विशेष विशेष धन्यवाद दिँदै जुन यो एउटा मानवीय सेवाको कार्य यहाँहरूले गर्नुभएको छ, सधैँ मानवीय सेवा जिल्लाको विकासमा यहाँहरूको मन जाओस्, यहाँहरूको चाहिँ एउटा सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्दै सधैँ यो सामाजिक क्षेत्रमा यहाँहरूले काम गर्ने एउटा प्रेरणा मिलोस् भन्ने चाहिँ शुभेच्छा व्यक्त गर्दै पुनः जिल्लालाई चाहिँ एउटा महत्त्वपूर्ण जिल्ला अस्पताललाई महत्त्वपूर्ण एउटा उपकरण यहाँहरूले प्रदान गर्नुभएकोमा पुनः म सम्पूर्ण सामाजिक संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै मेरा शुभकामनाका शब्दहरू यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमका विशेष अतिथि प्रमुख जिल्ला अधिकारी श्रीमान सागरमणि पाठकज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, डिजिटल एक्सरे मेसिन समुद्घाटन तथा अक्षयकोष स्थापना समारोह यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसरी नै यस कार्यक्रमका विशिष्ट अतिथि मान्य सांसदज्यू, विभिन्न राजनीतिक दलका पदाधिकारीज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण जिल्ला स्वास्थ्य कार्यालय तथा जनस्वास्थ्य कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा, पत्रकार साथीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। किनभने डिजिटल एक्सरे मेसिन आएको छ, यसको महत्त्व र उपयोगिताको बारेमा मैले चर्चा गरिरहनु पर्ने आवश्यकता केही नै छैन। र के मात्र भन्न चाहन्छु भने म म्याग्दी जिल्लामा आइसकेपछि जिल्ला स्वास्थ्य कार्यालय जुन जिल्ला अस्पतालमा छिर्दाखेरि कता कता मलाई अलि अप्ठ्यारो असजिलो महसुस भएको थियो र मैले अस्पताल विकास समितिको बैठकमा पनि मैले कुरा राखेँ र त्यो कुरा राखिसकेपछि वास्तवमा मैले अहिले यहीँ हेर्दा नै हामीले यति कार्यक्रम गर्न सक्ने स्थल चाहिँ निर्माण भएको कुरा मैले राखेँ, गर्नुभयो यहाँहरूले। किनभने कुरा राख्ने मात्रै ठुलो कुरा होइन, गर्ने चाहिँ महान कुरा हो। जुन यो यसरी चाहिँ अस्पताललाई अहिले चाहिँ सुधार गर्ने जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियान सञ्चालन गर्ने कर्ताहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसरी नै अब यो एक्सरे मेसिन भन्दा पनि के हो भने हाम्रो सेवा प्रवाहमा, स्वास्थ्य सेवा प्रवाहमा दुईटा कुराले चाहिँ महत्त्वपूर्ण चाहिँ रोल खेलेको हुन्छ। एउटा प्रविधि, अर्को चाहिँ पद्धति। प्रविधि आएको छ र प्रविधि र पद्धतिमा सुधार भयो भने मात्रै सेवा प्रवाह चाहिँ प्रभावकारी हुन सक्छ। सुनिन्छ, धेरै ठाउँहरूमा सुनिने गरेको छ, अस्पतालका मेसिनहरू बिगारिएर बाहिरका चाहिँ प्राइभेट संस्थाहरूका मेसिनहरू चलिरहेका छन् भन्ने पनि सुनिन्छ। यो चाहिँ प्रवृत्ति, किनभने भित्रका चाहिँ मेसिन बिगार्ने अनि बाहिर चाहिँ मिलेर चाहिँ काम गर्ने प्रवृत्ति पनि हामीले सुन्नमा आएका छन्। त्यस्तो नहोस्, यो अस्पतालले साँच्चै सेवा प्रवाहमा चाहिँ साथ दियोस्। प्रविधि आएको छ, यहाँका साथीहरूले प्रवृत्ति चाहिँ त्यस्तो गुनासो जिल्ला स्वास्थ्य अस्पतालको चाहिँ कुनै गुनासो त्यस्तो कर्मचारीहरूले त्यस्तो गर्यो भन्ने गुनासो सुन्न आएको छैन। यसलाई निरन्तरता होस्। साथीहरूले अझै सेवा प्रवाहमा उहाँहरूलाई चाहिँ जुन प्रविधि नभएको कारणले सेवा प्रवाह गर्दा सही रूपले परीक्षण गर्न सक्ने अवस्थामा हुनुहुन्थेन। अब चाहिँ सही रूपले एक्सरेले चाहिँ परीक्षण गर्छ र त्यसबाट चाहिँ डायग्नोसिस भएर सही उपचार हुन्छ र सेवा लिने जुन अस्पतालमा आउने जुन बिरामीहरूले सेवा प्राप्तिमा चाहिँ ठुलो फड्को मार्छ। यस कुरामा चाहिँ यो चाहिँ यहाँहरू सबैलाई यथार्थता छँदैछ। र अन्त्यमा म के भन्न चाहन्छु भने जुन मोना अङ्कलले यहाँ चाहिँ डिजिटल एक्सरे मेसिन हस्तान्तरण गरेको छ, यस्ता चाहिँ सहयोग गर्ने मनहरू अझै फैलिउन्, हातहरू अझ फैलिउन्। यो कार्यक्रमको अर्थ र उपदेयता तब मात्र हुन्छ अझै म्याग्दीबाट विभिन्न देशमा रहने प्रवासीहरूको अझै सहयोगी मनहरू अझै खुला हुन्, अझै सहयोगका हातहरू फैलिउन् भन्ने अपेक्षा राख्दै त्यो सार्थकता प्राप्त होस् भन्ने अपेक्षाका साथ यो मेसिन सही रूपमा प्रयोग भएर यस जिल्लाका सबै बिरामीहरूले जुन आवश्यकता अनुसार जुन बिरामीहरूले सेवा प्राप्त गर्ने कुरामा सहज हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
आजका यस कार्यक्रमका विशिष्ट अतिथि माननीय सभासद श्री नरदेवी पुनज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो मोना हङकङले म्याग्दीलाई छोडेर श्रमको निम्ति हङकङ गए तापनि म्याग्दी सम्झेर पटक पटक विभिन्न खालको सहयोग गर्दै आएको छ। यसैले म विशेष धन्यवाद दिन चाहन्छु। म्याग्देलीहरू यसो हेर्दाखेरि धेरै मान्छेले भन्ने गर्छन् म्याग्दी लाहुरीहरूको जिल्ला। असाध्यै देशभक्त हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशिन बाध्य हुनुभएको छ। उहाँहरू नेपालमै बसेको भए, सायद उहाँहरू म्याग्दीमै बसेको भए म्याग्दीले विकासमा अरू फड्को मार्न सक्ने थियो। हामीलाई त्यो खड्किन्छ। तैपनि त्यो हामीलाई जुन लागिरहेको छ, जुन अपुरो लागिरहेको छ, त्यो पुरा गर्ने काम हाम्रो विदेशको भूमिमा काम गरे पनि म्याग्दीलाई सम्झेर बेला बखत विभिन्न खालको कार्यक्रमहरू सहयोगहरू गर्दै आउनु भएको छ।
उभिरहँदाखेरि तैँले के के काम गरिस्?
यहाँहरूको मनभित्र प्रश्न हुन सक्छ, यसैले म थोरै कुरा यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। म सांसद भएर गइसकेपछि सांसद सानै पार्टीको हुन जाति हुने रहेछ। सानो पार्टीको सांसदले पटक पटक बोल्ने मौका पाउँछन्, ठुलो पार्टीको सांसदले बोल्न पाइँदै पाइँदैन। 6वटा ग्रुप छ सांसदहरूको, त्यो 6वटा ग्रुप मध्ये आफ्नो ग्रुपको पालो कहिले आउँछ त्यति बेला 1 मिनट मात्र बोल्न पाइन्छ। विशेष समय र ध्यापध्यापे समय दुईटा समय हुन्छ। अर्को ध्यापध्यापे समय आफ्नो जिल्लामा शून्य समय र ध्यापध्यापे समय भन्ने हुन्छ। आफ्नो जिल्लामा प्राकृतिक प्रकोप परेको बेला बोल्नै पर्ने आवश्यकता भएको बेला मात्रै त्यो ढ्यापढ्यापे समय पाउने गर्छ। र विशेष समय भनेको ठुला नेताले पाउने गर्छन् विशेष गरी। र मैले एकपटक शून्य समय 1 मिनटभित्र बोल्ने जुन शून्य समय छ त्यो शून्य समयभित्र म्याग्दी जिल्लाको तीनवटा, यो हस्पिटलको तीनवटा कुरालाई उठाएको थिएँ। एउटा कुरा 15 बेड छ अहिले सञ्चालनमा, स्वीकृत 15 बेड छ, 50 बेड बनाउन जरुरी छ। किनभने म्याग्दी जिल्ला भूगोलले पनि ठुलो छ, पर्वतको 5वटा गाविसले पनि म्याग्दी जिल्ला अस्पतालबाट सेवा प्राप्त गरिरहेको छ र मुस्ताङका पनि केही मान्छेहरू म्याग्दी जिल्ला अस्पतालमा आउने भएको हुनाले प्रत्येक दिन 80 जना भन्दा बढी बिरामीहरू म्याग्दी जिल्लामा जिल्ला अस्पतालमा सेवाको निम्ति लाइनमा लाग्ने गर्छन्। बिरामीहरूको सेवा गर्ने हस्पिटलका स्टाफहरूको बस्ने क्वार्टर चिरिएको छ, पानी चुने गरेको छ। यसैले त्यो स्टाफ क्वार्टर निर्माणको निम्ति बजेटको व्यवस्था गरियोस्, यो कुरालाई उठान गरेको थिएन। अर्को कुरा, म्याग्दी जिल्ला असाध्यै विकट जिल्ला हो। स्वास्थ्य नीति अनुसार आधा घन्टाभित्र हरेक नेपालीले स्वास्थ्य केन्द्रभित्र जान त्यो दूरी हुन जरुरी छ, स्वास्थ्य सेवा पाउन जरुरी छ। तर हाम्रो दिनैभरि हिँड्दा पनि पाउन सक्ने सम्भावना चाहिँ छैन कैयौँ ठाउँमा। यसैले सामुदायिक स्वास्थ्य इकाइका कुरालाई मैले उठान गरेको थिएँ। पनि भएको छ, बेड स्वीकृत भएर पनि आएको छ, खुसी लागेको छ। हालसालै सामुदायिक स्वास्थ्य इकाइ फेरि पनि लडाइँ चर्को भयो पुनर्जागरण शाखामा। अहिले 3वटा ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ आएको छ। अर्मनको धारा, सिखको पाउदार र रुमको डाँडा गाउँमा आएको छ। अझै धेरै विकट जिल्लाहरूमा ठाउँहरू पनि छन्। हामीले यसको निम्ति बोल्न जरुरी छ र लैजानेछौँ। यसको लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समानुपातिक हो हजुर भन्छ, अनि यो समानुपातिक भन्ने यो शब्दले मलाई असाध्यै जिस्काउँछ, असाध्यै पोल्ने गरेको छ। त्यही भएर मैले भन्ने पनि गरेको छु, अहिले म समानुपातिक हो, तर दुई दुईवटा निर्वाचन मैले फेस गरेको छु। विविध कारणले म निर्वाचनमा हारेँ, तर जनमत चाहिँ छ। मैले अहिले यसरी बोल्ने गरेको कर्तव्य हो, लड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र काम गर्ने क्रममा हाम्रो सूर्य साहबले भन्नुभयो प्रविधि र प्रवृत्ति। मलाई आशा छ यहाँ स्टाफ जो यहाँ हस्पिटलभित्र काम गर्नुहुन्छ सबैले त्यो दुखिरहेको जुन बिरामी आउने गर्छ त्यति बेला यहाँहरू सिरियस भइदिनुहुनेछ, आफूलाई दुखेको जस्तै ठान्नुहुनेछ। जुन मेसिन आएको छ यसलाई सही ढङ्गले सदुपयोग गर्नुहुनेछ। कहिले कसम्म आउने बेलामा एक्सरे मेसिन बिग्रिएछ भनेको जस्तो आउँदैन। म पहिला युरिक एसिड चेक गर्न मैले पोखरा चेक गरेको थिएँ, तपाईँको अलिकति बढेको छ है, 4 पुगेको छ, तपाईँले चाहिँ यो कुरा नखानु होला भने 2 महिनासम्म मैले खाइनँ। अनि त्यसलाई डाक्टर जोशी हुनुहुन्थ्यो यहाँ, अनि भोलि म पोखरा जाँदैछु के अरे युरिक एसिड चेक गर्न भन्ने कुरा गरेपछि उहाँले होइन यहीँ आउनु न, किन पोखरा जानु पर्यो भन्नुभयो। अनि यहाँ आएँ, यहाँ आएर चेक गरेको त 6 पुगेको छ। अनि मैले सोझै डाक्टर साहबलाई भने मलाई साह्रै सुकुटी खान मन छ, सुकुटी नखा युरिक एसिड बढ्छ भनेको हुनाले मैले 2 महिना खाइनँ, नखाएर चेक गरेर झन् 6 पुगेको छ, आज त लात पारेर खान्छु भने। अनि एक प्लेटसम्म खानु होला है भन्नु उहाँले। अनि त्यसको एक दुई दिनपछि म पोखरा गएर चेक गर्दाखेरि घटेको रहेछ। मैले किन यस्तो भयो भनेर म त्यो चेक गर्ने ठाउँको मान्छेलाई पोखरामा सोधेँ, त्यो केमिकल मिसाउन तलमाथि भयो भने यस्तो हुन्छ है।
भन्ने जानकारी पाएको थिएँ। यसैले यो काम गर्ने कुरामा पनि अलिकति ध्यान दिन चाहिँ जरुरी मैले ठानेको छु। यो यहाँहरूले आफ्नो कार्यक्षेत्रमा लाग्ने बेलामा यसलाई गम्भीरतापूर्वक काम गर्नुहुनेछ मैले विश्वास गरेको छु। र यति धेरै धेरै धन्यवाद दिएर पनि नसकिने हाम्रो मोना हङकङका साथीहरू यो एक्सरे मेसिन प्रदान गर्नुभएको छ। सँगै यो मेसिन बिग्रियो भने बनाउनको निम्ति अक्षय कोष पनि स्थापना गरेको छु, गर्नुभएको छ। र यो जुन अघि हाम्रो रमेश भाइले पढेर सुनाउनु भयो, थप्न पाइने घटाउन नपाइने, यो असाध्यै राम्रो। मलाई आशा छ मोना हङकङले अर्को वर्ष पनि तिहारमा भैलो खेलेर भए पनि अर्को थप्नेछ, मैले आशा गरेको छु र विश्वास पनि छ फेरि, किन म्याग्देलीहरूको मन असाध्यै फराकिलो छ। मैले राजनीति गर्ने क्रममा म पर्वत जिल्लाको आधा जिल्ला घुमेँ, म्याग्दीमा जस्तो सजिलो चाहिँ छैन। हाम्रो म्याग्दीमा घुम्ने बेलामा साथी कहाँ पाए साथी कहाँ नभए चाहिँ होटलमा पनि जान्छौँ, तर पर्वतमा चाहिँ साथीकैमा गएर खाने चलन चाहिँ राम्रो रहेछ। तर हाम्रो म्याग्दी जिल्लामा अर्को पार्टीको मान्छे आए पनि हामी स्वागत गर्छौँ, तर पर्वतमा चाहिँ त्यो पाएका छैनन्। क्षमता नभएका मान्छे नेतृत्वमा गए पनि केही गर्न सक्दैनन्। यसैले ओझेलमा परेका क्षमता भएकालाई अगाडि ल्याउनको निम्ति हामीले पहल गर्न जरुरी छ। म्याग्दी हस्पिटलले चन्द्र भाइलाई पाएको छ। मैले अघि भर्खरै धेरै डाक्टर साहबहरूसँग सुने, यो 8-9 महिनामा धेरै परिवर्तन भएको छ र यो परिवर्तनमा काम गर्ने क्रममा कहिले कसो ठेस लाग्न सक्छ, तर मैले राम्रो काम गरेको छु भने अगाडि बढ्न पनि जरुरी छ। र राजनीतिक क्षेत्रमा आएँ, तथापि मैले यहाँहरूले बिरामीको तिरफार गर्नुभएको छ, मैले समाजमा रहेका गरिबहरूलाई अगाडि बढाउनको निम्ति पहल गरेको छु, दुःख गरेको छु, लडाइँ लडेको छु। यसले आफ्नो क्षेत्रमा सबैले सत्य बाटो अपनाऊँ, राम्रो काम गरौँ। आज बेठिक हो भन्नेले भोलि ठिक रहेछ भन्ने ठाउँमा पुग्न सक्छन्। यसैले सबैले राम्रो काम गरौँ, समाजलाई अगाडि बढाउनको निम्ति पहल गरौँ। यही भन्दै मेरो आफ्ना भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यहाँको प्रतिबद्धताको लागि। अब यसपछि म मन्तव्य पनि हो। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री मोना हङकङका अध्यक्ष श्री इन्द्र एलजी थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मोना हङकङद्वारा यो सिआर एक्सरे मेसिन हस्तान्तरण कार्यक्रमका आजका अध्यक्ष महोदय तथा हस्पिटल व्यवस्थापन समितिका अध्यक्षज्यू, माननीय सभासदज्यू, म्याग्दी जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, म्याग्दी जिल्लामा रहेका विभिन्न राजनीतिक पार्टीका अध्यक्ष प्रतिनिधिज्यूहरू, अस्पतालमा रहनुभएका डाक्टर, नर्स लगायतका स्टाफज्यूहरू, पत्रकार महोदयज्यूहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हामीलाई यो स्टेजमा ल्याइ पुर्याउन निकै ठुलो उत्साहका साथ आउनुभएका अहिले गइसक्नु भएको छ, तर साना साना भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूले जुन हामीलाई सम्मान गर्नुभएको छ, यो सम्मान हामीलाई मात्र होइन, हङकङमा रहने सम्पूर्ण म्याग्दीवासीहरूलाई यहाँहरूले गरेको सम्मान हामीले सम्झेका छौँ र यो सम्झना स्वरूप मैले फेरि हङकङमा गएँ भने यो सम्मानको उहाँहरूलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले सोचेभन्दा अत्यन्तै भव्य तरिकाले हामीलाई सम्मान गर्नुभयो। म यो घरिघरि यो शब्दले यसले हामीलाई अत्यन्तै भावुक पनि बनाएको छ। हो, हामी आफ्नो जिल्ला छोडेर विदेशमा गएका छौँ, हाम्रो आफ्नै समस्याहरू छन्। यद्यपि मान्छेलाई एउटा परिचयको खाँचो हुन्छ। परिचयमा हामी नाम मात्र भनेर हुँदैन, ठाउँको पनि आवश्यकता पर्छ। यो कुरा यहाँ बस्ने साथीहरूलाई, यहाँ बस्ने म्याग्दीवासीहरूलाई हुनसक्छ त्यो कुराहरूको यहाँले अनुभूति गर्नुभएको छ या गर्नुभएको छैन, तर हामी विदेशमा बस्नेहरूलाई त्यो अनुभूति हुन्छ। तपाईँको नाम के, नाम भन्यो अनि कहाँ हुनुहुन्छ, त्यो हामीलाई चाहेर पनि नचाहेर पनि आफ्नो जन्मभूमि, आफ्नो ठाउँको हामीले त्यो एट्याचमेन्ट हामीले गरिरहनुपर्छ। यसले गर्दा पनि म्याग्दीमा हुने हरेक गतिविधिको चासो हुन्छ र म्याग्दीमा हुने हरेक समस्याप्रति हाम्रो केही चासोहरू हुने गरेको छ। र त्यसै स्वरूप एक वर्ष पहिले म्याग्दी जिल्ला अस्पतालले हामीलाई एउटा पत्र पठाउनु भएको थियो। यसै गरी हामीलाई जिल्ला रेड क्रस म्याग्दीबाट पनि र जिल्ला विकास समितिबाट पनि तीनवटा पत्रहरू हामीलाई आएको थियो। एउटामा यो एक्सरे मेसिन सम्बन्धीको उहाँले के कति सहयोग गर्न सक्नुहुन्छ त्यो बारे चाहिँ हामीलाई विवरण पठाउनु भएको थियो र अर्को ब्लड ब्याङ्कको बारे रेड क्रस सोसाइटीबाट र जिल्ला विकासबाट चाहिँ वायरलेस सम्बन्धी र हामीले यो तीनवटा चिठीहरू उप हामीले छलफल गर्दाखेरि सबैभन्दा बढी तत्काल गर्नुपर्ने यो समस्यालाई हामीले त्यहाँ छलफल गऱ्यौँ र त्यसैलाई हामीले निर्णय गरिसकेपछि यसलाई कसरी कार्यक्रम गर्ने भन्नेमा हामी धेरै छलफल गरिरहेका थियौँ। र यसै प्रसङ्गमा यो दसैँ तिहारलाई किन हामीले एउटा मानवीय सहयोगको लागि किन प्रयोग नगर्ने, सधैँ चाडपर्व भन्दा साथ खालि रमाइलो गर्ने, गीत गाउने र खाने मात्र होइन, त्यसको उपयोग गरेर हामीले अर्को मानवीय कार्य पनि गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो देउसी भैलो कार्यक्रम गरेका थियौँ।
यसले हामी अत्यन्तै
उत्साहित भएका छौँ र अब हामीले यो एक्सरे पनि अस्पताललाई हस्तान्तरण गरिसकेका छौँ। र म यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु, हाम्रा अस्पतालमा रहनुभएका सम्पूर्ण डाक्टर, नर्स लगायत स्टाफहरूलाई सही तरिकाले प्रयोग गरेर हाम्रा म्याग्दीवासीहरूलाई यसले सही रूपमा सेवा पुर्याओस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ र यसको निरन्तरताको पनि हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र यो हस्पिटललाई जुन सिआर एक्सरे मेसिन जुन किन्नलाई सहयोग गर्ने हाम्रा हङकङमा रहने सम्पूर्ण म्याग्दीवासी तथा गैर म्याग्दीवासीहरूलाई पनि म यही औपचारिक कार्यक्रम मार्फत उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सहयोग सधैँ म्याग्दीप्रति रहनेछ। र यहाँहरूले जो जसरी एकदम व्यस्त समयको बावजुद पनि यहाँहरूले हामीलाई यो सम्मान दिनुभयो र यहाँहरूले आफ्नो मनका कुराहरू हामीलाई सुनाउनु भयो, यहाँहरू सबैलाई र विशेष गरी हाम्रा हस्पिटल व्यवस्थापन समितिका अध्यक्ष चन्द्र सर लगायतका उहाँहरू टिम र यहाँ सम्पूर्ण म्याग्दीवासीहरू जो उपस्थित हुनुभएको छ, जसले हामीलाई यो कार्यक्रमलाई साथ दिइरहनु भएको छ, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मोना हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले विशेष गरेर अलिकति कन्फ्युजन हामीलाई के भइरहेको छ भने मोना आइसीको म प्रसङ्ग लिन चाहन्छु। मोना हङकङले अब आफ्नै तरिकाले कार्यक्रम गर्ने हो कि भन्ने कुरा पनि सायद मोना आइसीका साथीहरूलाई त्यो अनुभूति भएको छ भने म के भन्न चाहन्छु भने अब हरेक कार्यक्रमहरू म्याग्दीमा हुने हरेक कार्यक्रमहरू हामीले एकद्वार प्रणाली अन्तर्गत नै गर्ने भनेका छौँ र यो अब आउने कार्यक्रमहरू मोना आइसी मार्फत नै हुने मोना हङकङ चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यो कार्यक्रम विशेष गरेर एक वर्ष पहिले नै तय भएको कारणले गर्दा पनि हामीले यो रूपमा यो कार्यक्रम सम्पन्न गर्न गइरहेका हौँ। समस्याहरूप्रति मोना हङकङले सधैँ सोच्नेछ र आफ्नो हैसियत अनुसार सहयोग गर्ने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दै यहाँहरू सबैलाई म मोना हङकङको तर्फबाट र म्याग्दीको तर्फबाट म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई यो जुन बोल्ने मौका दिनुभयो आयोजकहरूलाई पनि म धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
स्वास्थ्य कार्यालयबाट राख्ने छैनौँ भन्ने म प्रतिबद्धता जनाउन पनि चाहन्छु। र यसपछि हाम्रो धन्यवाद पत्र र एक्सरे मेसिन दाखिला पत्र हस्तान्तरण कार्यक्रम छ। धन्यवाद पत्र प्रदान गरिदिनको लागि म जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख डाक्टर हेमा जोशीज्यूलाई अनुरोध गर्दछु र एक्सरे मेसिनको दाखिला पत्र प्रदान गरिदिनका लागि म जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत श्री नारायण प्रसाद चौधरीज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनका लागि म प्रमुख अतिथि श्री मोना हङकङका अध्यक्ष श्री विभिन्न घटनाहरूले पुष्टि गरेको छ। यहाँका म्याग्देलीहरूलाई चोट लाग्दा मोना हङकङका म्याग्देलीहरूको लाई पीडा भइरहेको हुन्छ। यहाँका म्याग्देलीहरूको दम बढ्दा मोना हङकङका म्याग्देलीहरूलाई सास फेर्न कठिनाइ भइरहेको। दाताहरूले जुन जम्मा गरेर हामीलाई चाहिँ सहयोग गर्नुभयो, उहाँहरू 179 जना दाताहरूलाई पनि जिल्ला स्वास्थ्य कार्यालयको तर्फबाट हामी मुरी मुरी धन्यवाद, धेरै धेरै चाहिँ उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ र यो निरन्तर सहयोगको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र अब म कार्यक्रमको अन्तमा छु र यस कार्यक्रम सञ्चालनमा केही किसिमका कमजोरीहरू भएमा पनि यहाँहरू सबैले मलाई चाहिँ क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यस भव्य र सभ्य कार्यक्रमको समापन गरिदिनका लागि यस कार्यक्रमका अध्यक्ष अस्पताल विकास समितिका समेत अध्यक्ष श्री चन्द्रकुमार केसीज्यूलाई म हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद राम सर। आजको यस कार्यक्रमका प्रमुख अतिथि म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङका आदरणीय अध्यक्षज्यू, मोना आइइसीका सचिवज्यू लगायत ड्यासमा आसीन अतिथि, विशेष अतिथि र उपस्थित हुनुभएका जिल्ला अस्पतालका डाक्टर साहबहरू, कर्मचारी, पत्रकार, सम्पूर्ण महिला तथा सज्जन। एक्सरे मेसिनको आज हामीले खुसी नलाग्नु त कुरै भएन। अस्ति जब डिजिटल एक्सरे मसिन चाहिँ हामीले यहाँ जोड्यौँ, जोडिसकेपछि एक दुईवटा प्रिन्ट गरेर हेरौँ न त भनेर त्यो प्रिन्ट गर्नको लागि त्यो मेसिन सुरुमा अन गरेर तात्नको लागि 35 मिनट टाइम लाग्दो रहेछ। त्यो 35 मिनट चाहिँ 35 वर्ष जस्तो लाग्यो कि त्यो प्रिन्ट गरेर अनि त्यो प्रिन्ट गरेको त्यो रिपोर्ट हेर्नको लागि। अनि डाक्टर हेमा चाहिँ त्यतिखेर त्यहाँ आउनु भएको थियो र उहाँले चाहिँ नि त्यो प्रिन्ट गरेको हेरिसकेपछि दुई चारवटा कुरा भइसकेपछि सर मलाई त दसैँ तिहार जस्तो पो लागिरहेको छ यो मेसिन आइसकेपछि। त्यो ढङ्गको चाहिँ नि यहाँ हामीलाई यो मेसिनको फाइदा चाहिँ त्यो ढङ्गको भइराखेको छ। अब यो मेसिनको अगाडि होला हामीले म्याग्दी जिल्लालाई पूर्ण खोपयुक्त गाविस घोषणा गर्ने त्यही अभियानमा बिमामा चाहिँ एउटा महोत्सव चलिरहेको थियो र त्यो महोत्सवमा मोना हङकङका पदाधिकारीहरू त्यहाँ आउनुभएको थियो र त्यो कार्यक्रममा हाम्रो बिमा गाविसलाई पूर्ण खोपयुक्त गाविस घोषणा गर्ने सिलसिलामा हामीले एउटा निवेदन मोना हङकङलाई चाहिँ बुझाएका थियौँ र त्यतिखेर दलशेर पूजा मोना हङकङका हुनुहुन्थ्यो, जो चाहिँ यो हङकङले मोना हङकङले यो जुन समितिको संयोजकको हैसियतले चाहिँ अहिले काम गरेको थियो, उहाँलाई चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ। उहाँहरूको संस्था यस्तो अनुशासित र सिस्टमेटिक रहेछ, त्यसबाट सिक्नुपर्ने कुरा कुनै पनि सामाजिक संस्थाले सिक्नुपर्ने कुरा मैले उहाँहरूबाट चाहिँ पाएँ। उहाँहरूले जब त्यो लिएर आउनुभयो, लिएर आइसकेपछि त्यसलाई चाहिँ पहिला बेनीको मोना म्याग्दी त्योसँग चाहिँ बसेर छलफल गर्नुभयो, जसको अध्यक्ष सुभाष दाई हुनुहुन्थ्यो, हरिकृष्ण दाई सचिव हुनुहुन्थ्यो। उहाँहरूको एउटा टिमले चाहिँ त्यो विषयमा छलफल गर्यो र त्यसलाई अनुमोदन गरेर मोना हङकङमा चाहिँ उहाँहरूले पठाउनु भयो। फेरि मोना हङकङको अध्यक्षज्यूलाई त्यसपछि उहाँलाई जानकारी भइसकेपछि उहाँले त्यो विभिन्न ठाउँबाट त्यसरी अनुमोदन भएर आएका चिठीहरूको बारेमा चाहिँ उहाँहरूले छलफल गर्नुभयो र उहाँहरूले चाहिँ यसको बारेमा जुन निर्णय गर्नुभयो, हामीले ल यस्तो गर्ने भएको छौँ है भनेर निर्णय गरेको कुरा उहाँहरूले अगाडि नै गरिसकेको भए पनि हामीलाई त दसैँको सेरोफेरो मात्रै जानकारी भएको थियो र हामीलाई लागेको थियो यो मेसिनको लागि आवश्यक पर्ने 11,50,000 रुपियाँ चाहिँ मात्रै भए पनि कलेक्सन होस् भन्ने चाहिँ हामीलाई लागेको थियो। हामीले त्यो सोच्थ्यौँ, त्यो बारेमा हामीले मिटिङमा पनि छलफल गर्थ्यौँ। साँच्चै भन्ने हो भने हामीले चाहिँ नि असारमा एउटा मिटिङ बसेर असारको मिटिङमा चाहिँ नि हामीले सुरुमा त उहाँहरूको यस्तो भयो, सुरुमा चाहिँ नि 3 लाख रुपियाँ चाहिँ उहाँबाट एक्सरेको लागि चाहिँ सपोर्ट गर्ने होइन इन्द्रजी, अनि त्यो 3 लाख रुपियाँबाट चाहिँ यो डिजिटल के अरे एक्सरे मसिनलाई चाहिँ यो के गर्ने गरौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट आयो। रमेश दाई, रमेश गिरी चाहिँ हाम्रो अस्पताल समितिकै बैठकमा आउनुभएको थियो। हामीले उहाँलाई फेरि अनुरोध गऱ्यौँ, उहाँ मार्फत अनुरोध गऱ्यौँ हामीलाई 11,50,000, किनभने त्यसको मूल्यको बारेमा पटक पटक 18 लाख 20 लाख भन्दा भन्दै त्यसको बारेमा बार्गेनिङ गर्दा गर्दै 11,50,000 भित्र हामीले यो मेसिन किनिसक्ने भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरिसकेका थियौँ। हामीले काठमाडौँ कुरा गरिसकेपछि उहाँले फेरि त्यो बारेमा चाहिँ इन्द्रजीसँग कुरा गर्नुभयो र इन्द्रजीले फेरि उहाँ आफ्नो टिमको छलफल गर्नुभयो होला। पछि चाहिँ कुनै पनि हामीले हालतमा हामीले 11,50,000 हामी आफै पुर्याउँछौँ, तपाईँहरूले पैसा हाल्नु पर्दैन, डिजिटल एक्सरे मेसिन म्याग्दीमा आयो, उहाँहरूले यो कुरा भन्नुभयो। त्यसपछि बल्ल हामीलाई चाहिँ के भयो, ढुक्क र खुसी पनि लाग्यो। यदि पैसा पुगेन भने म हाल्छु, हामी हाल्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। मोना आइसिसीको चाहिँ कन्भेन्सन हुने बेलामा तुलमराजजी आउनु भएको थियो, तपाईँ ढुक्क हुनुहोस्, हङकङले चाहिँ मेसिन दिनेछ, त्यो कुरा चाहिँ तुलमराजजीले पनि हामीलाई चाहिँ राख्नुभयो। यो भइसकेपछि एक खालको उत्साह चाहिँ हामीमा पनि आयो र पछि नभन्दै चाहिँ नि पछि यो मेसिनको बारेमा रकम सङ्कलन गर्दै जाँदाखेरि त्यो बेलुकामा सायद नेपालबाट हामी धेरैजना अपडेट हुन्थ्यौँ, त्यो मध्ये रमेश गिरी र म दुईजना चाहिँ नि कम्तीमा त्यो कति कलेक्सन होला, के गरिराख्नु भएको छ उहाँहरूले, के भइरहेछ त्यो कार्यक्रम भनेर हामी चाहिँ त्यसमा अपडेट भइरहेको थियौँ। र रमेश दाईले उहाँको आफ्नै भाइ प्रमोद गिरी हङकङमा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ, त्यसको सचिव हुनुहुन्छ मोना हङकङको। अब उहाँले चाहिँ कम्युनिकेट ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ। इन्द्रजी, यहाँहरूप्रति चाहिँ व्यक्तिगत रूपमा र म जिल्ला अस्पतालको तर्फबाट र म्याग्दी जिल्लाको तर्फबाट हृदयदेखि नै यहाँहरूप्रति चाहिँ आभारी छौँ। यहाँहरूलाई चाहिँ उच्च सम्मान चाहिँ हामी व्यक्त गर्छौँ। एउटा नेतृत्व भनेको एउटा कार्यकालमा एउटा काम गर्ने हो, एउटा मात्रै राम्रो काम गर्न सके पनि इतिहासमा रहिरहन्छ। मलाई लाग्छ मोना हङकङको इतिहासमा अब इन्द्रजीको नाम सुनौलो अक्षरले लेखिन्छ र उहाँ जहिले आउनुहुन्छ हामीसँग, चाहे यो भवन रहे पनि यो भवन नरहे पनि हाम्रो यहाँ म्याग्दी जिल्ला अस्पताल रहन्छ र म्याग्दी जिल्ला अस्पतालमा एक्सरे मसिन पनि रहन्छ। र एक्सरे मसिनको लागि अब हामीले नेपाल सरकारलाई गुहार्नु पर्दैन, अब हामीले यहाँ जिल्ला विकासलाई भन्नु पर्दैन, अस्पताल विकास समितिले चाहिँ यसको बारेमा चाहिँ चासो लिनु पर्दैन। चाहे जसोसुकै क्वालिटीको एक्सरे मसिन होस्, त्यो एक्सरे मसिन मोना हङकङले आफूले रेस्पोन्सिबिलिटी लिन्छ। पैसा बचिसकेपछि मलाई आशा थियो त्यो बाँकी रहेको पैसाले अर्को एउटा मेसिन किन्दै हुन्थ्यो भन्ने चाहिँ मेरो सोच थियो। तर उहाँहरूको त्यो दीर्घकालीन सोच, उहाँहरूको चाहिँ नि यसलाई निरन्तर रूपमा चाहिँ नि सञ्चालनको लागि लैजाने सोच 6,50,65,000 बराबरको अक्षय कोष पनि लिएर आउनुभयो। जुन अक्षय कोषको पैसा छ त्यो अक्षय कोषको पैसामा हामीले अस्पताल विकास समितिको तर्फबाट पनि लाजा काजै अब हामीले पनि एक हिसाबले नाक छोप्ने हिसाबले चाहिँ त्यो निर्णय गरेका हौँ। 5% आम्दानीको 5% हामीले त्यो कोषमा राख्नेछौँ। अब कहिल्यै पनि यो एक्सरे मसिनको लागि हामीले कहीँ कतै धाउनु पर्दैन। हाम्रो यो अघिको उमा पनि लेखिएको छ, यो कोष बढाउँदै गइनेछ। भोलि यदि हाम्रो मेसिनले काम गरेन, अर्को कुनै नयाँ मेसिन किन्नु पर्यो, त्यो आवश्यकता भए पनि हङकङ त्यसको लागि सहयोग गर्न तयार छ। त्यसैले इन्द्रजीको नाम त्यो स्वर्ण अक्षरले जुन अहिले लेखिएको छ उहाँको उद्घाटन जुनसुकै भवन बने पनि त्यो मार्गलाई हामीले त्यो उहाँको चाहिँ जुन शिलालेख छ त्यो हामीले त्यहाँ लैजानेछौँ। एक्सरे मसिन निरन्तर चल्नेछ, किनभने त्यसलाई निरन्तर सञ्चालन गर्नको लागि हामीसँग अक्षय कोष छ। यस्तो कन्सेप्ट जुन क्रिएट गर्नुभयो, कन्सेप्ट भनेकै सबभन्दा ठुलो कुरा हो। काम गर्ने कुरा त त्यसपछिका कुराहरू अरू थुप्रै मान्छेहरूले गर्न सक्छन्। कन्सेप्ट दिने 4-5 वर्षपछि त्यो कन्सेप्ट फलो गरेर मान्छेले काम गर्न सक्छ। इन्द्रजीले जुन काम गर्न सक्नुभएको छ, इन्द्रजी लगायतका टिमहरूले अब उहाँहरूलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु।
मोना हङकङको संस्थापक
आज अध्यक्षको हैसियतले यो संस्थाले राम्रो काम गरोस् त्यसको लागि म तयार छु। त्यहाँ पनि सहयोग गर्नेको नाममा धेरै माथि नै थुप्रै मोटो रकम छ। संस्थापक हुँदादेखि आजसम्म उहाँले निरन्तर विभिन्न कार्यक्रममा सहयोग गर्नु परेको छ, सहयोग गरिरहनु भएको छ। उहाँलाई चाहिँ आज सबभन्दा धेरै खुसी लागेको हुनुपर्छ, जसले एउटा त सेवाको कुराले लाग्ने भयो, अर्को मोना हङकङको एक स्टेप अगाडि काम गरेको कारणले तुलमराजजी यहाँहरूप्रति पनि आभारी छौँ। उहाँलाई पनि ताली बजाएर सम्मानको लागि म अनुरोध गर्छु। तपाईँहरू जस्तो पुत्र जन्माउने ती आमा बुवा, इन्द्रजी जस्तो सन्तान जन्माउने ती आमा बुवा, उहाँलाई आभार छ। र उहाँहरू जन्मिनु भएको त्यो माटो, त्यो धरती, त्यो ठाउँ रत्नेचौर, त्यो माटोलाई पनि हाम्रो तर्फबाट चाहिँ सम्मान छ। यो धन्यवाद र आभार चाहिँ यहाँहरूप्रति व्यक्त गर्न चाहन्छु। यसको साथसाथै हाम्रो पनि एउटा मिसन छ। हिजो हामीले के गर्यौँ, अब एक्सरे मेसिन आयो, यो विषयमा अब हामीले सोच्ने होइन, अब एक्सरे मेसिन निरन्तर चल्छ, हामी चलाउँछौँ। हिजो के गर्यौँ त्यो पनि सोच्ने होइन।
आज एक्सरे मसिन आयो, यो पनि अब सिद्धियो, अब भोलि के गर्ने त भन्ने एक खालको सोच चाहिँ अब हामीले बनाउनुपर्छ। यो मध्ये विशेष गरी अस्पतालको डाक्टर साहबहरूको मेहनत साँच्चै भन्ने हो भने अब यो श्रद्धा सम्मान उहाँहरूप्रति अब जति गरेर पनि मैले चाहिँ लाग्दैन। राति भने पनि हिजो राति उहाँहरूले चाहिँ एउटा अपरेसन, राति आएको बिरामीको अपरेसन गर्नुभएको छ, अलि बिहान राति नै एउटा बिरामीको अपरेसन गर्नुभएको छ। सायद उहाँ 5-6 बजे चाहिँ राति सुत्नुभएको थियो होला। बिहान म 7 बजे आएर कार्यक्रमको लागि फोन गरेँ, आँखा मिच्दै 1 घन्टापछि उहाँहरू फेरि त्यो यो तयारीको लागि उहाँहरू आउनुभयो। यो ढङ्गको उहाँहरूको मेहनत छ। डाक्टर साहबहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि यहाँहरूले यो किसिमको मेहनत नगर्नु भएको भए हामीले चाहिँ यस्ता मेसिन, यी चिजहरू सबै कुराहरू हामीले काम गर्नको लागि सजिलो हुन्थेन। किनभने सबभन्दा पहिला कसैलाई माग्नु, काम गर्नुभन्दा पहिला म यो छु भनेर देखाउने एउटा ठाउँ हुनुपर्छ। त्यो ठाउँ तपाईँहरूले बनाइदिनु भएको छ। त्यो इमान्दारिता अहिले त मैले यसो हेर्छु, साँच्चै भन्ने हो भने त्यो के अरे हामीले अस्पतालमा कुनै सामान यहीँबाट किन्नुपर्ने यदि त्यस्तो स्थिति भयो भने उहाँहरूले फोन गर्दाखेरि चाहिँ कसरी फोन गर्नुहुन्छ, उहाँहरूले फोन गरेर त्यो सामान डिलिङ गर्दाखेरि चाहिँ मैले बुझ्छु, पैसाको डिलिङ गर्दाखेरि 1 रुपियाँ पनि दायाँ बायाँ नहोस् है, तपाईँको भन्दा अर्को ठाउँमा चाहिँ योभन्दा सस्तोमा पाइयो भने फेरि हाम्रो अध्यक्ष चाहिँ खतरा छ। किनभने पैसाको कुरामा चाहिँ त्यसरी अनुशासित ढङ्गले चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ कर्मचारीज्यूहरूले पनि। त्यसैले हामीले गत वर्ष हामीसँग करिब 28-30 लाख पैसा मात्रै थियो, अहिले हामीसँग चाहिँ 60 लाख हाम्रो आफ्नो फन्डमा पुगेको छ। सम्भवतः यो वर्ष हामीसँग 1 करोड पैसा हुनेछ अस्पताल विकास समितिको आफ्नो पैसा पनि। र यो पैसा, यो फन्ड राइज गर्नको लागि डाक्टर साहबहरूले जुन मेहनत गर्नुभएको छ, हामीले अरू धेरै सेवाहरू निःशुल्क गर्छौँ, निःशुल्क सेवाहरू गर्छौँ। अलिकति हामीले चार्ज चाहिँ कुनै न कुनै सेवाको चार्ज चाहिँ हामीले लिने गरेका छौँ, लिने गर्छौँ, किनभने हामीले पनि त्यसको लागि खर्च गर्नुपर्छ, आउने ठाउँ कहीँ कतै कहीँबाट हुँदै हुँदैन। अब हामीले दोस्रो स्टेप भनेको ब्याक्टेरियोलोजी सेवा गर्छौँ। हाम्रो ल्याबमा चाहिँ यो ब्याचलरवाला चाहिँ ल्याब टेक्निसियन हुनुहुन्छ, उहाँको त्यो क्षमतालाई हामीले यहाँ किन प्रयोग नगर्ने? त्यस कारणले गर्दाखेरि ब्याक्टेरियोलोजी सेवा भनेको कल्चर सेवा चाहिँ हामीले सुरुवात गर्ने एउटा सोच बनाएका छौँ। त्यसपछि दोस्रो लिएर अब हामीले त्यसपछि फोकस भनेको अपरेसन थिएटरमा हामीलाई आवश्यक पर्ने बाँकी सामानहरू, जसमा जनरल एनेस्थेसिया भन्दो रहेछ, त्यो एनेस्थेसिया दिइसकेपछि त्यसले नै सबै मोनिटर गरिदिने, डाक्टरलाई पनि अलिकति आनन्द ढङ्गले काम गर्ने। त्यो एनेस्थेसिया मेसिन करिब 18-20 लाख पर्दो रहेछ। निक्साइमन इन्स्टिट्युटलाई पनि कुरा गरेका छौँ, त्यो मेसिनको आवश्यकता छ। अर्को हामीले चाहिँ यो हड्डीको विषयको अपरेसनको लागि पनि हामीसँग डाक्टर यहीँ हुनुहुन्छ, त्यसको लागि सियाम मेसिन एउटा किन्ने भनेर समितिले पनि निर्णय गरेका छौँ। सिबिसी मेसिन, यी मेसिनहरू हामीले अब स्ट्रक्चरमा चाहिँ खर्च गर्दैनौँ, स्ट्रक्चरतर्फ चाहिँ पैसा लगानी गर्दैनौँ, मेसिनहरू किन्छौँ, किनभने त्यो मेसिन भयो भने हामीले सेवा दिन सक्छौँ। साँच्चै भन्ने हो भने अस्पतालमा अध्यक्षको कोठा पनि छैन र मलाई कोठाको आवश्यकता पनि छैन, किनभने त्यो आवश्यक पर्ने डकुमेन्ट सामानहरू डाक्टर साहबको कुनै एउटा टेबलको कतै घरमा लगेर राखिदिए पनि भइगयो। त्यो अध्यक्ष भनेको आएर यता बसे पनि हुन्छ, उता बसे पनि हुन्छ, उता जहाँ बसे पनि हुन्छ। त्यसकारण हामीले कोठा त्यो हिसाबले म्यानेज गरेका छौँ। बस्नको लागि साँघुरो छ, एउटै कोठामा 2 जना 3 जना डाक्टर साहब पनि सँगै सुतिराख्नु भएको छ क्वार्टरमा। यो हुँदाखेरि पनि डाक्टर साहबहरू खुसी हुनुहुन्छ, किनभने काम गर्न पाइएको छ, सेवा गर्न पाइएको छ। अब यसपछि अर्को चाहिँ त्यसपछिको मिसन, त्यसपछिको अन्तिम मिसन, किनभने लामो समय कार्य काम गर्ने समय पनि छैन, अन्तिम मिसन एउटा फिजियोथेरापी पनि, फिजियो पनि हामीले यहाँ राखिदिन पाइयो भने कति बिरामीहरू यो हड्डीको चाहिँ अपरेसन गरेका हुन्छ, यो के राखेको हुन्छ र उहाँहरूको हात चाहिँ बाङ्गोको बाङ्गै अवस्थामा रहिरहने, किनभने त्यो गरिसकेपछि फेरि फिजियो एक्सर्साइज गर्नुपर्ने हुने रहेछ। कति बुढाबुढीहरू चाहिँ यो हड्डीको त्यो जाम के के भएको कारणले गर्दाखेरि एक्सर्साइज गर्नुपर्ने, त्यहाँको भएको आम्दानीले स्टाफ पालियोस् तर त्यो फिजियोको लागि आवश्यक पर्ने सामान चाहिँ हामीले खरिद गर्ने। यसरी चाहिँ त्यति मात्र यदि हामीले यो बिचको पिरियडमा गर्न पाइयो भने यो धेरै राम्रो हुन्थ्यो। त्यो एउटा हाम्रो सपना छ यो छोटो समयको पिरियडमा, जति कार्यकालको समयको पिरियडमा छ। अर्को अस्पतालभित्रको अरू स्तर उन्नतिको कुरामा मैले विशेष गरी चाहिँ नि सभासदज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि त्यो एकदम हाम्रो नितान्त लोकल स्टाइलको त्यो खालको कडा स्वरले चाहिँ मन्त्रीसँग डिलिङ गरिराख्नु भएको मैले देखेको छु। हरिकृष्ण श्रेष्ठ उहाँसँग त मेरो करिब 20-30 पटक नै फोन भएको होला यो ओएनएम सर्वेको विषयमा। ओएनएम सर्वे हुन्छ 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 भन्दै जाँदाखेरि लास्टमा त्यो ओएनएम सर्वेको निर्णयमा त म्याग्दी अस्पतालको नामै छैन, होइन? अनि मन्त्रीजीसँग पनि कुरा भयो, मैले चाहिँ अब सम्बन्धित पार्टीको अध्यक्षको हैसियतले हरिकृष्ण दाईसँग पनि 4-5 पटकसम्म मैले उहाँलाई कुरा गरेँ। उहाँले पनि धेरै पटक कुरा गर्नुभयो, उहाँ त आफू पनि रिसाउनु भयो, किनभने तपाईँले त्यत्रो मान्छेको बिचमा बेनी आएर त्यहाँ डल्फिनमा बोल्नु भएको थियो, बोले होइन तपाईँले भनेर उहाँले आफूले पनि पटक पटक चाहिँ प्रेसर दिनुभयो। यो सबै कारणले गर्दाखेरि मन्त्रीलाई लास्टमा चाहिँ यो बाध्यता जस्तो अथवा के हो त्यो थाहा भएन। उहाँले त्यसपछि मसँग चाहिँ एउटा त्यही पछिको एउटा भेटमा चाहिँ के भन्नुभयो, मैले चाहिँ कोठामा बसेर यही विषयमा कुराकानी गरिरहँदाखेरि गेट आउट भनेर मलाई कोठाबाट बाहिर जानलाई चाहिँ कडा निर्देशन पनि उहाँको आयो मलाई मन्त्रीको। त्यसपछि मैले भने म हतोत्साही भइनँ, मैले भने मलाई ओएनएम सर्वे र 50 बेडको हस्पिटल म्याग्दी हस्पिटल चाहिन्छ, मलाई अरू केही होइन भनेपछि म बोल्ने मन्त्री होइन, म काम गर्ने मन्त्री हो। लास्टमा आएर चाहिँ उहाँले म्याग्दी अस्पतालको मात्रै ओएनएमको निर्णय गरिदिनु भयो। एकल निर्णय गरिसकेपछि सरहरू आउनुभयो, यहाँ पनि हामीले राम्रै स्वागत गऱ्यौँ। अनि आएको टिमले पनि के भन्छ, यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ होला, आएको टिमले पनि के भन्छ, कति ठाउँ ओएनएम सर्वेको लागि पठाउँछ, हामीले त्यो ठाउँमा ओएनएम सर्वे गर्न जाँदाखेरि यसो गरे यस्तो आउँछ, रिपोर्ट पनि बुझाइदिनु होइन, त्यस्तो पनि गरिदिएको छौँ हामीले कति ठाउँमा, कति ठाउँको बुझाएर साध्य हुन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँको पनि के छ हेरौँ भनेर कुरा गर्नुहुन्छ। त्यस कारण उहाँहरूसँग पनि एक खालको के व्यवहार गर्नुपर्ने त्यो व्यवहार चाहिँ हामीले गऱ्यौँ र उहाँहरूले त्यसको 7 दिनभित्र चाहिँ रिपोर्ट बुझाइदिनु भयो। सिलसिलेवार ढङ्गले गयो, क्याबिनेटले डिसिसन गर्यो, 50 बेडको हस्पिटल। अब त निर्णय त भयो नि त। त्यसपछि अब चाहिँ यही वर्ष नै अब क्वार्टरको लागि चाहिँ कार्यक्रम छुट्टिएको र केही बजेट आउने भन्ने कुरा जानकारीमा भयो भने अब अर्को वर्ष अर्को वर्ष क्रमशः जाँदै जाँदै गर्छ यो। त्यसकारण यो 50 बेडको अस्पताल बनाउनको लागि जसले जहाँ जहाँबाट जति जति सहयोग गर्नुभएको छ उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले एउटा चाहिँ गर्वको कुरा के छ भने डाक्टर साहबहरूले पनि यो मन्त्रालयमा कहीँ कतै जाँदाखेरि पनि अरू कर्मचारीहरूको बिचमा जाँदाखेरि म्याग्दी जिल्ला अस्पताल, म्याग्दी जिल्ला अस्पताल, हाम्रो चाहिँ चौधरी सर यहीँ हुनुहुन्छ जनस्वास्थ्य अधिकृत, उहाँले चाहिँ विभिन्न ट्रेनिङमा जाँदाखेरि चाहिँ जिल्ला अस्पतालको बारेमा निकै प्रेज गरेको कुरा चाहिँ उहाँले बताउनुहुन्छ हामीलाई जिल्ला अस्पतालको बारेमा। त्यसकारण हामीले चाहिँ त्यो डिसिजन गर्ने ठाउँमा र पोलिसी बनाउने ठाउँको दिमागमा चाहिँ नक चाहिँ गरेका छौँ, अहिले हानेका छौँ। यही हानेको बेलामा चाहिँ अलि बढी हामीले फोकस गर्न सक्यौँ भने जिल्लाको अस्पतालको लागि चाहिँ केही होला, केही राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ। अब यति भन्दै म त लामै बोलिसकेँ, अब किनभने अब यो पनि लामै बोलेँ। अब यति भन्दै अब यो समयसम्म चाहिँ हामी जो जो आइदिनु भयो यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उत्तम दाईले यो उहाँ समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ यो म्यानेजमेन्टको लागि खटिदिनु भयो, यो पेपरहरू आदि इत्यादि तयार गर्नका लागि कर्मचारीहरू लेक्चर खट्नुभयो। त्यसपछि विशेष गरी चाहिँ हाम्रो सुन्दरी बहिनी जो चाहिँ यो रेडियोग्राफर हुनुहुन्छ, उहाँले त अगाडि चाहिँ डिजिटल एक्सरे मसिन पनि लेखिसक्नुभयो अगाडि त्यो खुसीका साथ, र उहाँले चाहिँ यो सेटिङको लागि भुइँ पनि पुछ्नु भएको छ, सबै गर्नु भएको छ, त्यो तयारीको लागि उहाँलाई धन्यवाद। यो 2 दिनको पिरियडभित्र हामीले चाहिँ एउटा फर्निचर, हाम्रो श्रेष्ठ फर्निचर प्रमोद दाईकोमा एक दिनको टाइममा तिहारपछि टाइम थिएन, तैपनि सबै छोडेर आएर यो सेटिङ पनि उहाँहरूले गरिदिनु भयो। यसको लागि चाहिँ यी जो जो यहाँ इन्भल्भ हुनुभयो उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र यो अन्तिममा चाहिँ मैले एउटा जहाँसुकै भन्ने गर्छु, यो धर्मले पनि सिकाउने भनेको अरूलाई दिने कुरा रहेछ। हिन्दू धर्ममा पनि परोपकार अरूलाई देऊ भन्ने चाहिँ चिजलाई एकातिर र ती ग्रन्थहरूलाई एकातिर राखिदियो भने अरूको उपकार गर भन्ने चिजले जित्छ। बुद्ध धर्म भनेको त जन्मैदेखि चाहिँ अरूलाई सेवा र सहयोग गर भन्ने, सहयोग गर अरूलाई देऊ भन्ने कुरा छ। क्रिस्चियनभित्र पनि लेखेको रहेछ, देऊ तिमीहरूलाई दिइनेछ भनेको यदि तिमीले देऊ भने भगवान्ले तिमीलाई दिनेछ भनेर लेखेको हुँदो रहेछ। त्यसैले हामीले दिन जान्नुपर्छ, जुन मोना हङकङले दिन जानेको छ। यही ढङ्गले अन्तिममा मैले एउटा अनुरोध, मोना युके, मोना पोर्चुगल, मोना बेल्जियम, अहिले कतारको साथीहरू पनि यहाँ आउनुभएको छ। मेरो अनन्य मित्र साह्रै त्यो के भने एक खालको त्यो फेलोसिप भनेको त्यो हृदयदेखिकै मित्रता चाहिँ उहाँहरूसँग बनिसकेको छ। त्यस्तै अरू देशहरू जाँदा चाहिँ न्युजिल्यान्डको चक्रजीले आज मेसेज लेख्नु भएको थियो, हस्पिटल बेड सङ्ख्या कहाँ के कति, मलाई चाहिँ त्यो एउटा डाटा पठाइदिनु होला भनेर। उहाँहरू सबैलाई चाहिँ नि एउटा यो अस्पतालको लागि दिनको लागि म अनुरोध गर्छु र म प्रतिबद्धता गर्छु। म रहिन्जेलसम्म अस्पतालमा एक रुपियाँ पनि यहाँहरूले दिएको पैसा चाहिँ कहीँ कतै दायाँ बायाँ मिसयुज हुन दिने छैन। यो प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्छु। त्यसैले जसले दिन जान्यो त्यो बाँच्न जान्यो। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। चाहिँ यो आजको यो जुन एक्सरे मेसिनको हस्तान्तरण, त्यहाँ हस्तान्तरण नलेखेको भए पनि उद्घाटन र अक्षयकोष स्थापना समारोह कार्यक्रम यही समापन भएको घोषणा गर्छु।